यतिखेर हाम्रो बीचमा नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री महेन्द्र यादव हुनुहुन्छ। महेन्द्रजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, ल धन्यवाद छ ऋषिजी।
मधेसका दलहरू आज एकताको घोषणा गर्दैछन्, गठबन्धन बनाउँदैछन्, अनि तपाईँको दल चाहिँ कता छ?
हाम्रो दल भनेको समाजवादी मोर्चामा छौँ हामी। वैचारिक, सैद्धान्तिक र साङ्गठनिक हिसाबले होइन रूपान्तरको प्रक्रियामा हो। मधेसवादी दलहरू मौसमी बाजा बजाउँछ होइन, मौसमको बाजा बजाउँछ। अहिले अब जुन प्रकारको देशमा स्थिति देखियो त्यस कारणले मोर्चा हो। त्यो मोर्चा विगतमा पनि बनेको हो, भन्दा पनि ठिकै हो भनोस् होइन।
होइन, तपाईँको साथ छ कि छैन? जस्तो हृदय त्रिपाठीको नेतृत्वमा मोर्चा बन्दैछ, त्यसमा उपेन्द्र यादव, महन्त ठाकुर, सिके राउत सबै एक ठाउँमा, अनि तपाईँ चाहिँ कहाँ?
होइन, हाम्रो त समाजवादी मोर्चामा हामी छौँ। हामी त उहिलेदेखि समाजवादी मोर्चा जसमा धेरै दलहरू आउले पनि आउन तयार रहेको, धेरै दलहरू यसमा आएर पनि छोडेको होइन। त्यस कारणले समाजवादी मोर्चा एउटा वैचारिक सैद्धान्तिक देशको यो संविधानको रक्षाको लागि, यो देशमा होइन यो भ्रष्टाचारीको लागि, देशमा एकता प्रक्रियाको लागि होइन समाजवादी मोर्चा आफ्नो अगाडि बढिरहेको अवस्थामा अब देशमा होइन ठुल्ठुला पार्टीहरूबाट मात्र नेपाली जनताले र संविधानको रक्षा हुन सक्छ, संविधानको संशोधन हुन सक्छ। यी साना दलहरू त हिजो ठुलै पार्टी बनेको हो नि त। सबै दल बनेर होइन सबै दलहरू विभाजित भएर व्यक्ति व्यक्तिको होइन त्यहाँ पार्टी छ होइन। त्यो पार्टीले होइन नेपाली जनता र मधेसको जनतालाई त केही गर्न सक्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले समाजवादी मोर्चामा छौँ र यो मोर्चा अगाडि बढ्छ। यो मोर्चाबाट होइन मधेसमा अहिले हामीले तराई मधेस हुलाकी सडकमा हामीले होइन त्यहाँको विकासको एजेन्डा आदि इत्यादि सबै लिएर गयौँ होइन। त्यस कारणले मधेसी दलहरू बन्छ भने बनोस्।
होइन, मधेसी दलहरूको भनाइ छ अहिलेको अवस्थामा संविधान संशोधन गर्नको लागि, व्यवस्थाको रक्षा गर्नको लागि र मधेसको समस्या समाधान गर्नको लागि मधेस बेस पोलिटिकल पार्टी सबै एक हुनुपर्छ। त्यसमा तपाईँको सहभागिता रहँदैन।
होइन सुन्नु होइन, सुन्नु हामीले त सुन्नुहोस्, हामीले त्यो कोर्स त दल बनायौँ होइन, पार्टी चलायौँ होइन, एकता गऱ्यौँ, ठुलो पार्टी बनायौँ होइन। त्यहाँ मधेसी दलहरूको बिचमा अहिले पनि लोकतान्त्रिकको अभाव छ, हैकम हुकुममा पार्टी चल्छ, विचार सिद्धान्त केही होइन होइन, मुद्दा आधारित मुद्दाको गर्ने। अब मधेसी जनताले मधेसी दलहरूको क्रियाकलाप सबै बुझिसके होइन। आउने दिनमा मधेसी दलहरूको के स्थिति हुन्छ त्यो मधेसको जनताले फैसला गर्ने हो। त्यस कारण अब मलाई चाहिँ कि मधेसमा हेर्नुहोस् त्यत्रो होइन आन्दोलन भयो अहिले मधेसमा होइन, जुन एमाले पार्टी, काङ्ग्रेस, माओवादीको होइन अहिले वर्चस्व देखिएको छ। र हामीले पनि के सोच्यो भने यो मधेसी दलहरूलाई यत्रो ठुलो पार्टी बनाएर पनि चलाउन सकेन। अहिले पनि त्यहाँ हाइकम हुकुम होइन त्यहाँ केही भस्मासुर मान्छेहरू छन् जो मधेसी जनतालाई सधैँ धोका दिने, ठग्ने होइन, धोका दिने काम गरेको मधेसी जनताले सबै बुझिसकेको छ। त्यस कारणले वैचारिक सैद्धान्तिक पार्टी नबनाइकन होइन, विचार र सिद्धान्तको पार्टी नबनाइकन चल्दैन। मधेसको मुद्दामा त कति दिन मधेसको मुद्दाहरू त भयो, अहिले संविधान संशोधन छ, संशोधनमा त होइन अब हामी समाजवादी मोर्चा होइन त्यहाँ हाम्रो पार्टी पनि छ। पछि हेर्नुभयो काठमाडौँ त्यत्रो होइन विशाल होइन विरोध सभा भयो होइन, त्यसपछि बल्ल उनीहरूलाई अलिक घैँटोमा घाम लागेको छ अनि बल्ल बल्ल आफ्नो अस्तित्व जोगाउनको लागि त्यो मोर्चा बन्दैछ। त्यसबाट कुनै मधेसी जनताको कल्याण होला भन्ने मलाई लाग्दैन। आफ्नो आफ्नो भिन्न भिन्न होइन विचारधाराहरू छन् होइन, त्यो के हुन्छ त त्यसै हो, विगतमा पनि गरेकै हो। त्यत्रो आन्दोलन क्रान्ति भयो, यत्रो होइन अपार भयो त मधेसी नेताहरूको कारणले त्यो आन्दोलन होइन त्यति होइन प्रभावकारी हुन सकेन।
होइन, आन्दोलन क्रान्ति भयो तर विकास भएन नि त। होइन, अहिलेको यो मोर्चाले केही निकास दिन्छ कि मधेसमा अधिकार दिलाउनको लागि केही सफल हुन्छ कि?
केही छैन। अधिकार त जो अधिकार छ त्यो चाहिँ मधेसी दलहरूको कारणले अधिकार होइन कमजोर भइरहेको छ नि त। हिजो त सबै दलहरू मिलेर ठुलै पार्टी बनेको थियो नि, किन त्यो पार्टीहरू विभाजित भयो, के कारणले भयो त? मधेसी जनताले होइन त छलफल गर्नुपर्छ नि त। कसको कारणले होइन यो मधेस बर्बाद भयो, कसको कारणले यो भयो? अहिले मधेस प्रदेशमा कसले कति दिनसम्म शासन गरे, त्यहाँको जनताको भनाइ के छ अहिले देख्नु त। मधेस प्रदेशमा होइन व्यापक अनियमितता छ, भ्रष्टाचारी छ होइन भन्दाखेरि यसको बारेमा कसै नबोल्ने, सबैले त मधेसी जनतालाई सब दिन भजाएर कति दिनसम्म सत्ताको मतलब यसरी गर्छ मधेसी जनतालाई। मधेसी जनता त धोका खाएको समुदाय हो, मधेसी नेताहरूबाट नै धोका पायो अहिलेसम्म होइन। त्यस कारणले हामीले अब एउटा वर्गीय विचार सैद्धान्तिक हिसाबमा एउटा समाजवादी मोर्चा बनाएर यो देशलाई अब समाजवाद उन्मुख बनाउने, देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, संविधानलाई संशोधन गराएर देशमा होइन समाजवाद समाजवाद उन्मुख हाम्रो संविधानमा छ, यतातिर होइन वैचारिक अगाडि जाने हो। त्यहाँ त कुनै विचार सिद्धान्त छैन नि। मुद्दा कति दिन बोक्ने, मुद्दा त मधेसको मुद्दा मधेस प्रदेश भयो
होइन, मुद्दा बोक्नु पर्यो, एजेन्डा बोक्नु पर्यो। आज हाम्रो देशमा संहिताको विकल्प खोज्नुपर्छ भनिरहँदाखेरि मधेसी मोर्चा एक भयो नि त फेरि।
होइन न। संहिता सुन्नु, संहितालाई त यहाँ समाजवादी मोर्चा पनि होइन संहिताको लागि त्यति नै हो। अस्ति हामीले संहिताको कुरा खबरदारी गऱ्यौँ, संविधानको संशोधनको कुरा गऱ्यौँ। यत्रो होइन शक्ति, अपार शक्ति छ होइन, त्यो बिख्रेको शक्तिले अब कहाँ के गर्न सक्छ। अब हिजो एउटा मधेसको जनताको होइन विश्वास भरोसा थियो, अहिले मधेसी जनताको मधेसवादी दलहरूप्रति त्यति विश्वास भरोसा छैन। अब सबैले आफ्नो आफ्नो व्यक्तिगत हिसाबले आफ्नो होइन परिवारवाद, आफ्नो होइन नाता कुटुम्ब होइन सारा सर सम्झिने भन्दा बाहिर उठिन सकेको छैन। के मधेसी जनतालाई दिन्छ? म त मधेसमा शहीद भयो, के गर्यो मधेसको शहीदको लागि? यिनीहरू सबै यिनीहरू सत्तामा बसे, हामी पनि हिजोसम्म थियौँ। हेर्नुहोस् त स्थिति के थियो। मधेसको आन्दोलनमा हाम्रो कम भूमिका छ। हामीले पनि मधेस आन्दोलनमा मधेसी जनतालाई गयौँ, मधेसी जनताले उठाएका माग मुद्दाहरू सबै हामीले धोका दियौँ, मधेसी दलहरूले धोका दिए। सत्ता र स्वार्थभन्दा अरू केही छैन मधेसी दलहरूको। त्यस कारणले मलाई बन्छ भने ठिकै छ, गर्छ भने ठिकै हो, गरोस्।
होइन, त्यसमा तपाईँको पार्टी सहभागी हुँदैन।
होइन पार्टी त हाम्रो समाजवादी मोर्चामा छ, त्यहाँ किन हुनु, त्यहाँ त कुनै त्यो पार्टी त्यहाँ जो मधेसी दलको आवश्यकता औचित्यको बारेमा अब मधेसी जनताले सोच्छ नि, विचार गर्छ। अब त्यो सबै हेरेर अब देख्यौँ कि देशमा एउटा सबल पार्टी होइन, एउटा क्रान्तिकारी लोकतान्त्रिक पार्टी होइन, एउटा विगतमा होइन गरेको आन्दोलन यो संविधानको रक्षाको लागि, संविधानमा सुधारको लागि हामीले समाजवादी मोर्चा बनायौँ र समाजवादी मोर्चा पार्टीको ध्रुवीकरण एकताको प्रक्रियातिर अगाडि बढ्छ।
होइन, तर पनि हृदय त्रिपाठी, उपेन्द्र यादव, महन्त ठाकुर एकै ठाउँमा बस्दाखेरि
छोड्नुहोस् जसको होइन, सुन्नु अरू सुन्नु, जसको नाम लिनु छोड्नुहोस्, नाम त व्यक्तिगत तपाईँ लिनुहोस् होइन। सबै मैले बुझेको छु, सबै यो मधेसको यत्रो दिनसम्म गरेर किन मधेसको एउटा पार्टी सबल बन्न सकेन, चल्न सकेन, किन चल्न सकेन? कसको कारणले? जनताको कारणले? यी मधेसी नेताहरूको अहम अहङ्कारको कारणले चल्न सकेन। जो जो नेता छ नि सबै जनताले त फैसला गर्छ नि आफ्नो ठाउँमा।
होइन प्रश्नहरू छ होइन देशमा राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा अहिले त व्यवस्थामाथि प्रहार भइराखेको छ। राजावादीहरूले भनिसके अब गणतन्त्रको परिवर्तन आजको दिनमा छ नि खोज्नुपर्छ, गणतन्त्रको विकल्प राज संस्था भन्न थालिसके।
देशमा राजतन्त्र फर्केर आउँदैन होइन। कसैलाई मनमा लाग्छ भने यो वास्तवमा भन्नु भने यो राजनीतिक पार्टीहरू सबै अहिले देशको परिस्थितिलाई जुन प्रकारको जनतामा असन्तुष्टि छ र यो असन्तुष्टिलाई हल गर्नुपर्छ र सबै संविधान बनाउने दलहरू एक ठाउँमा आउनु पर्दछ र मूल दलहरू एक ठाउँमा संविधान जुन प्रकारको बनाएको छ त्यसमा सबै दलहरू बसेर हेरेर छलफल गरेर नेपाली जनताको जुन अहिले आक्रोश छ, जुन असन्तुष्टि छ, त्यो आक्रोश र असन्तुष्टिलाई समाधान गर्नको लागि सबै दलहरू अहिले चाहिँ मिलेर चाहिँ जनताको होइन मूलभूत समस्याहरू, जनताको होइन जुन अहिले उठाएको कुराहरूमा सबै दलहरू यसमा होइन गम्भीर भएर सोचेर एक ठाउँमा बसेर यो संविधानलाई रूपान्तर र परिवर्तन गर्दै संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्दछ। मलाई अहिले सत्ता पक्ष र प्रतिपक्ष, अहिले सत्ता पक्ष र प्रतिपक्षको अहिले जुन अहिले स्थिति छ त्यो अहिले अब यो संवैधानिक हिसाबले र संविधानको रक्षाको लागि सबै हामी एक ठाउँमा छौँ। अस्ति संसदमा सबैको कुरा हेरेर होइन संसदबाट एउटै के भएछ भने यो संविधानको रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, रूपान्तर र परिवर्तनको लागि हामी सबै एक ठाउँमा छौँ भनेर सबैको अभिव्यक्ति आएको हो। त्यसकारण मलाई लाग्छ कि अब मान्नु चाहिँ यी दलहरू मिलेर नै यो मुलुकलाई यो कुनै राज संस्था पनि आउने छ, राजा पनि आउने छैन। देशको राजा भनेको नेपाली जनता हो, जसले लोकतन्त्र विधि, लोकतन्त्र र लोकतन्त्र गणतन्त्रको।
महेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो अब नेपालको प्रधानमन्त्री थाइल्यान्डमा हुनुहुन्छ, सम्भवतः भोलि भारतीय प्रधानमन्त्रीसँगको भेटवार्ता हुँदैछ।
हजुर
यो भेटवार्ताले नेपाल भारत सम्बन्धमा राम्रोसँग अगाडि बढ्नको लागि केही महत्त्वपूर्ण निर्णयहरू हुन सक्छ, आइस ब्रेक हुन सक्छ?
होइन, मलाई त लाग्दैन। भेटघाट हुने स्वाभाविक हो, एउटै अब ठाउँमा हो, भेटघाट हुनु ठिकै कुरा हो। तर त्यो भेटघाटले कुनै खास एउटा त्यो एउटा फेस सेभिङको लागि हो होइन। अब त्यो भेटले अब केही निकास होला भनेर मलाई लाग्दैन, किनकि दुइटै देशको बिचमा राम्रो सम्बन्ध हुनुपर्दछ, दुइटै सरकारले होइन गर्नुपर्ने हुन्छ। अहिले जुन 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 कार्यक्रममा उहाँहरू हुनुहुन्छ, सँगै हुनुहुन्छ, त्यो भेट्ने त सामान्य प्रक्रिया हो, सामान्य अवस्था हो। तर यसले कुनै दुइटै देशको बिचमा मलाई लाग्छ कि जुन अहिले मुद्दाहरू छन्, जुन समस्याहरू छ, त्यसलाई बसेर नै छलफल गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसले भेट्दा अलग बन्छ भने राम्रै कुरा हो।
होइन, तपाईँले हेर्नु भएको छ जस्तो अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतले भनेको थियो बिआरआई चीनसँग नगर। अब बिआरआई सम्झौता भइसकेपछि चीन र नेपालको सम्बन्ध त राम्रो भयो होला, नेपाल भारत सम्बन्धमा किन समस्या आयो त?
अहिले यसो छ कि अब पडोसी देशहरूको एकअर्को विरुद्धमा केही गर्नु हुँदैन। बिआरए भनेको भारतको होइन अब सुरक्षाको महत्त्वपूर्ण सवाल हो। त्यो कुरालाई बिआरआईले होइन नेपालको विकास भन्दा पनि होइन भारतको आन्तरिक सुरक्षाको लागि होइन जुन उसको होइन सुरक्षाको चिन्ता छ त्यसलाई जुन प्रकारले सरकारले गरे, विगतमा पनि गर्दै आए, यसले मलाई चाहिँ कि यो सम्भावना पनि कम छ। हस्ताक्षर त भयो, त्यो कार्यान्वयन गर्न बहुत अप्ठ्यारो छ। त्यस कारणले भारत हाम्रो अहिले पनि होइन प्रमुख रूपमा होइन ठुलो साझेदारी देश पनि हो। अहिले हेर्नुहोस् त कस्तो स्थिति छ। अहिले एउटा प्लाइवुड अहिले बन्द गरिदिइसकेपछि हेर्नुहोस् त 25,000 मान्छे बेरोजगार हुने हो। त्यस कारणले बिआरआई गरेर जुन प्रकारको होइन नेपाल सरकारले गरेको छ, त्यस कारणले यसमा होइन छलफल गरेर विश्वासको वातावरण बनाउनु पर्छ। अहिले अविश्वासको वातावरण हो, त्यस कारण यो अविश्वासको वातावरण सरकारले यहाँको बनाउनु पर्दछ। बिआरआईको बारेमा के हो, कस्तो हो, होइन के हो भित्र रहस्य, त्यो त सबै नेपाली जनताले थाहा पाउनु पर्दछ होइन। त्यस कारणले मलाई चाहिँ कि बिआरआई भनेको यो भ्यू टावर बन्ने होइन नि। झापामा त्यहाँ औद्योगिक क्षेत्र खोल्ने होइन नि, त्यो त भारतको त्यहाँ सुरक्षाको विषय पनि हो होइन। अब देउपाजीको होइन, यहाँ बिआरआई अन्तर्गत कलेज खोलिदिने, बिआरआई अन्तर्गत कसैको ठुलो भवन बनाइदिने, यसको लागि त होइन नि। त्योभन्दा बाहेक पनि जुन छ नि होइन रोडहरूको कुरा छ, विकासको कुरा छ, यी सबैहरू मलाई लाग्छ कि
त्यसो तपाईँको तर्क आयो आजको दिनमा महेन्द्रजी सुन्नुहोस् न, बिआरआई सम्झौता नेपालले गर्नुहुन्थेन भन्ने तपाईँको भनाइ आयो।
होइन गर्दाखेरि विश्वासको वातावरण बनाउनु पर्ने नि एक अर्को देशको विरुद्धमा। मैले भने नि सुरक्षाको कारणले अहिले जुन प्रकारको झापामा बन्दैछ भने त्यसको के सुरक्षाको, चाइनिज भाषा पढाएर होइन यो भारतमा के अरे सीमामा गएर पुरानो साइकल वितरण गरेर, चाइनिजहरूले पुरानो साइकल वितरण गरेर के गर्न खोजेको हो? चाइनाले पुरानो साइकल वितरण गरेर के गर्न खोजेको? यो चाइनिज भाषा पढाएर नेपालमा के हुन्छ? अहिले हाम्रो आफ्नै समृद्ध भाषा छ, आफ्नै भाषालाई विभिन्न मातृभाषामा गराउनु पऱ्यो नि चाइनिज भाषाको सम्झौता गर्दाखेरि के छ यसले? के हो देशको राष्ट्रिय एकता यसैले बलियो हुन्छ? यी सबै कुराहरू जुन गरेको छ नि विगतको सरकारले, यसलाई मलाई छ कि हाम्रो दुइटै देश हो, दुइटै देशको साझा सवालमा होइन, दुइटै देशको होइन, दुइटै देशको एक प्रकारले हेर्नुपर्ने हो। एउटा सरकार बन्यो भने एउटा सरकारको दृष्टिकोण हुन्छ, अर्को सरकार अर्को दृष्टिकोण हुन्छ।
होइन, बिआरआई सम्झौता भइसकेपछि होइन भारत नेपालसँग रिसायो, असन्तुष्ट छ नि त।
त्यस कारणले यी सरकारले गरेका कामहरूको बारेमा
फेरि बिआरआई सम्झौता चीनसँग भएपछि भारत असन्तुष्ट छ नि त।
होइन, भारत सुन्नु न, भारत असन्तुष्ट छ, स्वाभाविक हो, उसको होइन सुरक्षाको विषय हो नि त। यहाँ भारतसँग होइन सुरक्षाको विषय हो, यसमा असन्तुष्ट छ भने सरकारले विश्वासको वातावरण बनाउनु पर्यो होइन। किन गर्यो, के कारण गर्नु, सरकारले बसेर होइन छलफल गरेर यसलाई समाधान गर्नुपर्दछ। तर बिआरआई गरेर जुन प्रकारको बिआरआई भनेको होइन व्यक्ति व्यक्तिको निर्वाचन क्षेत्रको लागि बिआरआई होइन, थोरै नेपाली जनताको लागि हो। समग्र होइन नेपाल राष्ट्रको विकासको लागि होइन छलफल गरेर होइन दुई देशको होइन सम्बन्धलाई बलियो बनाउनको लागि त एक अर्कोलाई होइन अविश्वासको वातावरण बनाउनु भएन नि सरकारले। अविश्वासको वातावरण छ। बिआरआई के हो, मैले अघि पनि सबै कुराहरू राखेँ। त्यस कारण यी सबै सवालहरू जुन छ नि, यी सवालहरू जुन छ नि अहिले जुन प्रकारको स्थिति देखिएको छ, त्यस कारण मलाई चाहिँ कि यसमा होइन यो सरकारको रवैयाको कारणले यो जुन प्रकारको स्थिति छ यसलाई सहजीकरण गर्नुपर्दछ। मलाई लाग्छ कि भारत नेपालको बिचमा सम्बन्ध राम्रो हुनुपर्दछ।
Thank you so much Mahendraji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो